नमस्कार सम्पूर्ण विद्यार्थी साथीहरूमा। आज चाहिँ हामी सप्लाई सेड्युल एन्ड सप्लाई कर्भको बारेमा चर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। सुरुमा हामी सप्लाई सेड्युलको बारेमा चर्चा गर्नेछौँ। सप्लाई सेड्युल भनेको के हो त? सप्लाई सेड्युल भनेको एउटा टेबुलर प्रेजेन्टेसन हो जसमा प्राइसेस अफ कमोडिटी र क्वान्टिटी सप्लाईको रिलेसनसिप देखाइन्छ है। त्यसै गरी सप्लाई सेड्युलमा भएका कुराहरूलाई नै ग्राफमा देखाइन्छ भने त्यसलाई चाहिँ हामीले सप्लाई कर्भ भन्न सक्छौँ। अब हामी सप्लाई सेड्युल र सप्लाई कर्भलाई चाहिँ चित्रमा देखाएर व्याख्या गर्छौँ है त। ल, यो माथिको टेबलमा के देख्न सकिन्छ भने नि, एप्पलको प्राइस रुपिस 2 हुँदा एप्पलको सप्लाई 10 केजी छ। त्यसै गरी एप्पलको प्राइस रुपिस 4, रुपिस 6, रुपिस 8 र रुपिस 10 गरी बढ्दै जाँदा एप्पलको क्वान्टिटी सप्लाई पनि 20 केजी, 30 केजी, 40 केजी र 50 केजी गरी बढ्दै बढ्दै गएको छ। अब हामी माथिको टेबलमा राखेको प्राइस र क्वान्टिटी सप्लाईलाई ग्राफमा देखाउनेछौँ। माथिको चित्रमा ओएक्स एक्सिसले एप्पलको क्वान्टिटी सप्लाई लाई देखाउँछ भने ओवाई एक्सिसले स्याउको मूल्यलाई देखाउँछ। यो फिगरमा एसएस लाइन सप्लाई लाइन अर्थात् सप्लाई कर्भ हो। माथिको चित्रमा प्राइस बढ्दै जाँदा क्वान्टिटी सप्लाई पनि बढ्दै गएको देखिन्छ। माथिको चित्रमा एप्पलको प्राइस 10देखि बढ्दै 50सम्म पुग्दा त्यसको क्वान्टिटी सप्लाई पनि 2 केजीबाट बढ्दै 10 केजीसम्म पुगेको छ। यस फिगरमा सप्लाई कर्भ अपवार्ड स्लोपिङ भएको छ। यसको मतलब प्राइस इन्क्रिज हुँदा क्वान्टिटी सप्लाई पनि इन्क्रिज भएको छ। माथिको फिगरले प्राइस र क्वान्टिटी सप्लाई बीच पोजिटिभ अथवा डाइरेक्ट रिलेसनसिप देखाइरहेको छ। धन्यवाद।